हाम्रो म्याडम चाहिँ देख्न सक्नुहुन्छ यहाँ चट्ट राम्री भएर घुमेर आउनुभयो।
म इन्टरमा आएँ। अब गाइज हेर्नु, घरमा गाडी छ, अब बाइक छ, हुँदाहुँदै इन्टरमा यसरी पैसा।
होइन, फोन गरेर बोलाउन पनि सक्नुहुन्थ्यो, एकल फोन आएको छैन मलाई।
भन त को भयो गाइज?
बेबीले बल फुटालिदिएको जाऊ आऊ।
एलिसको हजुर मैले यही हो मेरो बाबु, त्यसरी यही मात्र हो, अरू छैन, एउटा मात्रै हो गाइज। मेरो छोरो चाहिँ मैले अब एक दुई वर्ष पाउँदिनँ क्या, एक दुई वर्ष।
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ सो गाइज, अनि आज चाहिँ म धेरै दिनपछि भ्लगमा आएको छु।
सन्चै छ ब्लगमा।
किन भन्नुहुन्छ भने चाहिँ म चाहिँ वर्ल्ड कपमा अलिकति व्यस्त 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 नै थिएँ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यति भ्लग बनाउनु चाहिँ पाएको थिइनँ। अनि सो यो महिना पनि त्यस्तै त्यस्तै भइरहेछ, किन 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 भन्नुहुन्छ अब होइन। सो अर्को महिनाबाट चाहिँ हामीले चाहिँ भ्लग चाहिँ एकदमै राम्रो स्पेसल तरिकाले बनाउँछौँ। किन भन्दा अब लगभग लगभग 25-26 तारिक सकेपछि त अब लगभग वर्ल्ड कप पनि सकिन्छ, अनि त्यहाँपछि त निन्द्राहरू पनि पुग्छ, अनि भ्लगिङहरू पनि टाइममा गर्न सकिन्छ नि त। अनि मम्मी पनि आचेल घुम्न मात्र जानुभएको छ क्या, म घर बस्नु थालेको, मेरो मम्मी फेरि पहिला त पनि जान्थिस् त घुम्न, कता कता जान्थिस् त, म जान नहुने हो भनेर बिहानै मैले चाहिँ मम्मीलाई साथीको घर बाइकमा छोडेर आइसकेको छु। उता आन्टीको घर खाना खान आज मम्मीलाई इन्भाइट थियो।
मलाई पनि छोड्न हिँड्नु अब साथीको घर, साथीको घर
तिमीलाई कहाँ छोड्यो त? सो तिम्रो त साथी नै आएछ त अनि।
मेरो त साथी घर
सो गाइज, अनि मेरो बुढीलाई चाहिँ आज बिहानबाट एकदमै अल्छी लाग्यो अरे, एकदमै गाह्रो भइरहेछ अरे, एकदमै बिरामी बिरामी जस्तो भएको छु बुढा, केही गर्न मन जागर पनि लागेको छैन, चटपट खुवाइदेऊ मलाई बुढा भन्छन्।
घुमाइरह के चटपट खान,
अनि के चटपट खान्छौ तिमी भनेको मैले, होइन म के पनि खाँदिनँ भने मेरो दिमाग खान चाहनु भएको रहेछ उहाँले चाहिँ।
तपाईँको दिमाग खान चाहन्छु म।
अनि यहाँ न गाइज, अनि यहाँ न फर्सीको मुन्टा, आमामामा, यो फर्सीको मुन्टा होइन, हेर्नु त यहाँबाट फलेर कहाँसम्म पुगेछ।
ओइ
सो यदि तपाईँहरूलाई फर्सीको मुन्टा चाहिएको छ भने त हाम्रो घर आउन सक्नुहुन्छ। हाम्रो घर त जति पनि छ फर्सीको मुन्टा, यहाँबाट देख्नु, ऊ यहाँ न यहाँसम्म छ, यहाँबाट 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 हेर्नु, यहाँ यहाँबाट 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 यहाँसम्म छ, ऊ त्यसम्म छ क्या।
सरप्राइज झन् कति धेरै छ। ऊ जानु उता पनि छ।
तर मैले अब हेर्नु त भ्याउँदिनँ, जहाँसम्म भ्यायो तपाईँहरूलाई देखाएँ होइन। सो त्यहाँसम्म चाहिँ फर्सीको मुन्टा फलेको छ। यदि तपाईँहरूलाई फर्सीको मुन्टा चाहिन्छ भने चाहिँ हाम्रो घर आएर निर्धक्क सन्तोष दाई निधि दिदी भनेर आउन सक्छ।
बुढा भोलि त 1 गते हो,
भोलि चाहिँ श्रावण होइन,
न मेहन्दी छ हातमा न चुरा छ।
के दिने होला तिमीलाई ल्याउन, म त मेरो त खासै भयो कि जिन्दगी।
एउटा छोरी देऊ न मलाई ल्याएर।
ल ठिकै छ, तिमीलाई चाहिँ अब बिस्तारै त्यो छोरी दिँदै गरौँला। कति रहर है तिमीलाई, आहा मेरी बुढीलाई कति रहर छ गाइस, देख्न सक्नुहुन्छ।
सबैले कमेन्ट गरे गरे गर्नुहुन्छ नि मलाई, प्रेग्नेन्ट प्रेग्नेन्ट भन्नुहुन्थ्यो मलाई।
के कमेन्ट गर्नुहुन्छ अरे भन त? अनि सबले प्रेग्नेन्ट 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 हो भाउजू, प्रेग्नेन्ट हो नितु भाउजू रे।
साँच्चीकै प्रेग्नेन्ट हुन मन लाग्यो।
ल यता त्यसरी उभियो त, ल यहाँ कुन चाहिँ एङ्गलबाट प्रेग्नेन्ट देखिन्छ यो मान्छे?
यत्रो हो गाइस कुर्ता लाएर
अँ त नि, कुन चाहिँ एङ्गलबाट प्रेग्नेन्ट देखिन्छ हौ यो मान्छे? खोइ ल हेर्नु त, ल ल गाइस, ल हेर्नु, ल यहाँ हेर्नु, ए एङ्गल है, रोक्ने तपाईँलाई यसरी देखाइदिन्छु है। स्वर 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 स्वर, खोइ खोइ खोइ,
पछाडि त कहाँ प्रेग्नेन्ट हुन्छ नि
होइन यसो त्यो पनि देखाइदिएको नि त। सो गाइज, नितु चाहिँ प्रेग्नेन्ट छैन, धेरैजनाले प्रेग्नेन्ट प्रेग्नेन्ट भन्नुभएको थियो। अब पछि भइसकेपछि तपाईँहरूलाई हामीले भनि नै हाल्छौँ। तपाईँहरूसँग हामीले अहिलेसम्म केही कुरा लुकाएको छौँ? केही कुरा लुकाएको छैन तपाईँहरूमा हामीले चाहिँ है। अनि हाम्रो चाहिँ के लुकायो भने भन
म भन्दै लुकाउनु भयो, मैले मेहन्दी लाउन आउँछ भन्ने कुरा लुकाउनु भयो, सरासर लुकाउनु भयो।
ल गाइज, अहिले चाहिँ हल्दी सुरु गरिसक्नु भएको छ। यो हल्दीमा चाहिँ देख्न सक्नुहुन्छ यहाँ मेहन्दी चट्ट लाएर।
पहेँलो कुर्ता लाएर चट्ट मेहन्दी लाएर म भोलि भागिहाल्छु ल, सबैको पैसा बचाइदिन्छु कि म भागेर।
ल कता जानुहुन्छ? ए हाँस ल हाँस हाँस। सो त्यो गाइज, अनि नितु तिमीलाई त निन्द्रा लागेको लाई गर्दो रहेछ, जाऊ उता रुममा गएर सुत। मेरो बाबा यहाँ त खासै बस्नु हुँदैन नि यहाँ त, जा जा।
नितु
भ्लग गर्नुपर्छ नि, निन्द्रा लाएर अल्छी लाएर गाह्रो भयो अरे होइन।
मलाई
गाइज यतिसम्म नाटक गर्छ यसले, भ्लग गर्नु पऱ्यो भने गाइज है।
नाटक गरेको होइन क्या, साँच्चै कि मलाई गाह्रो भएर देखाउन नमिल्ने भयो,
के भयो तिमीलाई भन त? रुगा छोड्यो त।
पेट गिलो टाउको सानो
पेट साह्रो भयो बुढा।
अँ त किन भन? ए हो र, किन भएछ पेट साह्रो?
तिमीलाई भाइलाई थाहा।
यो त यो त यो त यो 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 गाइज, मैले तपाईँहरूलाई अहिले पनि भनिदिन्छु, भ्लगमै भनिदिन्छु होइन।
हेर्नु जुम्रा हेर्नु न बुढा बुढा
नाटे नाटे धेरै थोरै धेरै थोरै।
दिनेश तपाईँहरूले यदि चिन्नु भएको छैन भने यो मान्छे जतिको प्ले बोय कोही पनि छैन। अब यदि तपाईँहरूलाई याद गर्नुहुन्छ है।
हेर्नु, म मोबाइलमा पनि देखाइदिन्छु। आँखा चिम्मा गरेको भाइले गाई
अनि त्यसमाथि फेरि मै पीडित छु, मैमाथि आरोप छ भन्दै हाल्न पनि सक्छ यसले होइन। तपाईँहरूलाई अहिले भनिदिन्छु, अगाडि नै देखाइदिन्छु, यसरी नै फेस यो मान्छेको जतिको प्ले बोय कोही पनि छैन। यदि तपाईँहरूले अझै पनि विश्वास गर्नुहुन्छ भने तपाईँहरूले लभ चाहिँ नगर्नु भन्न चाहन्छु
कहीँ देख्नुभयो भने गाली हान्नु होला।
जिन्दगी आफ्नै दाजु यस्तो ऊ छ अनि कता पर्ला र
गाइज। अब लभ त अब परिरह होला कता कता होइन, अब मातातिर कतातिर, अमेरिकातिर, अस्ट्रेलियातिर। म हेराउन चराउनु जानुपर्ने छ, मेरो पनि जिन्दगी अलिकति बेकार बेकार नै भइरहेछ।
जिन्दगी।
अनि यसलाई पनि हेराउनु लान छ एकचोटि, हेर्न जाने नि त नि, यसलाई पनि हेराउनु लान छ, यो नि अलिकति पीडित
मेरो नि हाल्दै।
बिचरा गर्लफ्रेन्ड नभएर मलाई एउटा कुर्ता किनिदिएका।
छ।
अब यसले मातालाई एकचोटि देखाउन जान्छु भनेछ के अरे, के हुन्छ होइन?
भाइ हातेर तिम्रो लकी भयो, यस्तो जिन्दगी त हुँदैन।
सो त्यो गाइज अब माता देखाउन जान्छु भनेको छ, त चाहिँ के हो झागेर देखाउन जाने हो?
भाइ यस्तो गरौँ है, लगन जुर्यो भने बिहा गरिदिइहालौँ है, लगन जुर्यो भने बिहा
के अरे के अरे
लभै पऱ्यो
गरिदिइहालौँ।
लगन चिल्ड्रेन बिहा गरिहाल भाइ।
प्रतीक्षाले हिजो यस्तो भन्दै थियो कान्छ।
दिनेश सर?
लभ पऱ्यो भने त बिहा गरिदिने, लभै पर्दैन त के गरौँ त।
ल परेर के पाखास् न तैँले
हिजोको भ्लग हेर्नु न, यसले यस्तो रे, ए तँलाई त साउनमा चुरा कुर्ता दिने नि कोही छैन है भनेको त मेरो साथमा भयो नि ठुलो कुरा थियो कि साथमै छैन अरे।
को छैन, को छैन साथमा?
कोही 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 कोही
साउनमा गिफ्ट दिने मान्छे।
सो त्यही हो गाइज।
साथमा छैन।
अनि
कोही कोही
ए कहाँ गयो तिमीलाई छोडेर गएको है?
अब गाइज हामी चाहिँ अब माता हेर्न जाँदैछौँ छिटैभन्दा छिटै होइन। अनि सबभन्दा मेन खाँचो मेरो दिनेश भाइलाई छ एकदमै होइन।
यहाँ म्यासेज हेर न, म्यासेज हेर न बुढा यी बुढा हो बुढा हो, मैले प्रोफाइल देखेर थाहा पाएँ बुढा हो।
अब प्लिज टेक केयर है। खै गाइज हाम्रो म्याडम चाहिँ देख्न सक्नुहुन्छ यहाँ चट्ट राम्री भएर घुमेर आउनुभयो
म इन्टरमा आएँ। अब गाइज हेर्नु, घरमा गाडी छ, अब बाइक छ, हुँदाहुँदै इन्टरमा यसरी पैसा
होइन। फोन गरेर बोलाउन पनि सक्नुहुन्थ्यो, एक कल फोन आएको छैन मलाई। ल सो गाइज मलाई एक कल फोन आएन मम्मीको आज, मलाई लिन बोलाउँछिन् कि जस्तो आशा त लागेको थियो, तर बोलाइनन्।
कुसित
मैले बिहान चाहिँ मम्मीलाई छोडेर आएको, पुरा घुमेर मस्त टक्क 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 हानेर चाहिँ हाम्रो मम्मी चाहिँ आइसकेछिन् बिहान। के के खाएर आउनुभयो त नि आज उहाँ गएर?
मैले लट्टे सट्टे खाएँ, मासु खाएँ, चिसो खाएँ।
अनि अनि जमा त्यति हो, बरु म तपाईँलाई खुवाउँथेँ नि आज अरे के आज। सो सर आन्टी चाहिँ अचेल मम्मीको फेरि एकदमै बेस्ट फ्रेन्ड होइन।
दिनु पठाउला पैसा।
अनि आन्टीहरू सबैजना मिलेर चाहिँ एकदमै रमाइलो गर्छन्, घुम्छन्, कता कता जान्छन् है। अब मेरो त जिन्दगी गयो गाइज हेर्नु, म त अहिले अलि दिन भयो, अहिलेको टाइममा चाहिँ घरको घर घरको घर घरको घर नै छु। अब यिनीहरू दुइटाले गर्दा पनि मलाई एकदमै बिजोग भइरहेछ अहिलेको टाइममा। न डुल्छन् न के गर्छन्, एउटा उहाँ के अरे गर्लफ्रेन्ड गर्लफ्रेन्ड गर्ने झगडा पार्ने, एउटा यता बिचरा यो बरु सोझो छ, यो चाहिँ म मान्छु, योसँग चाहिँ तपाईँहरू लभ गर्नु, यो चाहिँ काम
तिम्रै भिडियो हेरेको।
मेरो नि एउटा साथी छ, त्यो पनि खालि केटासँग भाग्ने जस्तै मेहन्दी लाउँछु।
छैन। अनि उहाँ चाहिँ अब मेहन्दी सेन्दी कुर्ता सुर्ता लगाएर चट्ट भएर हिँड्नुहुन्छ। अब कुन बेला कुन चाहिँ मोरले गरिदियो भने हुन्छ कि भनेर है। यस्तो गाह्रो छ कि गाइस, अब हाम्रोहरू चाहिँ अति नै गाह्रो छ। अनि मुना म्याडम फेरि पुरै ओरेन्ज कलरको साडी लगाएर चट्ट लगाएर, मेरो त यस्तो होइन, मेरो त अब छुट्टै छ कहानी यताउति भन्ने हिँड्ने, उहाँ चाहिँ फेरि अब पेट फुलाउने हिँड्ने है। उहाँको पनि खासै केही काम छैन गाइज।
के फुल्ला
जे होस् मेरो बुढी चाहिँ राम्री राम्री भइचिन चेल।
होइन राम्री भएको बिहानबाट मुखै धोयो नि त्यही भएर।
सो गाइज मैले पनि बिहान मुख धोएन, हामी बुढाबुढी एउटै पार्टी पऱ्यौँ ल न, हामी बुढाबुढीलाई चाहिँ सम्झाइदिनु होला कसैले चाहिँ प्लिज तपाईँहरू अलिकति बिहान उठेर मुख सुख धुनुहोस्, राम्रै हुनुहोस् न।
धौ धौ मैले त त्यही भएर त राम्रो देख्छु भने।
खाना दियो मलाई?
भाइ मैले खाना दिएँ कि नै सन्तोषलाई खाना दिएको दुई गाँस खाएर त्यही मैले खाएको गाइस, खाएर।
ए हो र, भोक लागेको लागेको जस्तो किन भयो भन्छु भनेको त मलाई आज ए खानै खाएन नि त मैले।
उसको म्यासेज आयो भने गएको होइन।
ल अब चाहिँ खाना खाँदा पनि हुन्छ है त।
गाइस प्रतीक्षालाई चाहिँ मैले मेहन्दी लगाइदिएर सकेँ, अनि मम्मी पनि आउनुभयो नि त, त्यही भएर अब चाहिँ मम्मीलाई लगाइदिने स्टार्ट गरेको छु। भोलि चाहिँ 1 गते हो। खास हामी चाहिँ गाउँघरतिर हुँदा चाहिँ 1 गतेको राति हातमा तिउरी थिचेर अनि यसरी मुठी पारेर भोलिपल्ट बिहान उठेर हेर्दा रातै हुन्थ्यो कि नि मम्मी गाउँतिर चाहिँ। अनि अब यतातिर त प्रायः अहिले गाउँतिर जता पनि मेहन्दी नै लगाइन्छ नि त, अनि त्यही भएर पनि म चाहिँ मम्मीलाई मेहन्दी लगाइदिँदैछु। कस्तो लाग्छ मम्मी मेहन्दी?
रमाइलो लाग्छ। अचेल भोलि अब मेहेन्दी लाउँछन्, साउन लाग्यो, भोलिबाट अब गाइज 1 गते, भोलिबाट केदारेश्वर मन्दिरमा यति प्याक हुन्छ, यति मान्छे जान्छन्, ठेलाम ठेलाम हुन्छ। उता गाईघाट गएर आउने मान्छेहरू त्यस्तै हुन्छन्, त्यस्तै हुन्छन्। कति सङ्घर्ष, कति दुःखले कति गरेर बसेको हुन्छन् मान्छेहरूले। तर हामी चाहिँ बिहानै जाने बिहानै आउने गर्छौँ, किनकि त्यत्रो मान्छे भिडभाड हुन्छ त्यति बेला 12 बजे जाँदा त्यो घाममा बस्न पनि सकिन्न, उस्तै फेरि पानी आउँछ अनि बच्चाहरू आउने बेला पनि हुन्छ, त्यही भएर बेलैमा जाने बेलैमा आउने गर्छौँ कि। भोलि चाहिँ के शुक्रबार के रहेछ होइन,
भोलि शुक्रबार
शुक्रबार भोलि।
शुक्रबारको दिन अलि राम्रो पनि हुँदैन मन्दिर जान ल भन्ने कुराहरू गर्नुहुँदो रहेछ उहाँले। सायद भोलि चाहिँ अब खोइ गइन्छ गइन्न यसो बुझौँ अनि त्यसपछि घर
तर मै भोलि चाहिँ कस्तो भन्दाखेरि अब 1 गते भनेर गइने हो, तर पूजा चाहिँ घरमै गरे नै हुन्छ कि।
घरमै पूजा गर्ने।
पूजा
भोलिबाट चाहिँ साउन सुरु भएको। अब यो साउन बार्नुहुन्छ नि त कतिले त माछा मासु लसुनहरू नखाएर उहाँहरू चाहिँ भोलिबाट नै जानुहुन्छ होला सायद।
सुरु भयो
तर अब हामी चाहिँ साउन बार्ने भन्दा टोटल्ली त्यसरी बार्ने चाहिँ होइन कि सोमबार सोमबार होइन मम्मी, सोमबार
सोमबार सोमबार गर्नुपर्छ।
सोमबार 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 त्यो दिन चाहिँ चोखो खाने, चोखो उस गर्ने, अरू दिन चाहिँ खाने। अब सधैँभरि सकिने बारेर अब घरमा पो के के कुराहरू पाकिरहेको छ, बच्चाहरू भएपछि त्यस्तै भने जस्तो हुँदैन।
छोइछाइ हुन्छ।
अब त अलिक क्लियरसँग बस्न पाए कि राम्रो हो। अब त लठपत्रै तालले बसेर पनि राम्रो हुँदैन, आफैलाई हुने हो नि त, जे हुने हो नि। त्यही भएर पनि अब बरु जाने, त्यो दिन चोखो खाने। अब त साउनैभरि चाहिँ बार्न सकिन्न, त्यही हो।
चेलीबेटीको चाड लाग्यो भोलिदेखिबाट।
1 गते, साउनको 1 गते दिन हो।
साउन तिज, आमामामा। गाइज, अनि मेरो मेहन्दी चाहिँ यहाँ यस्तो भएको छ।
लट्टे सट्टे पकाएर खाने, रोटी सोटी पकाउने। स्वरूपले नै आज लट्टी सट्टी बनाउने, रोटी सोटी पकाउने भनेर भोलि, खास गरी भोलिलाई बोलाउनु भएको थियो हामीलाई त, सबैजना आउने भनेर। फेरि उता मिनाको छुट्टी भएन, उसको छुट्टी नभएको कारणले गर्दाखेरि चाहिँ हामी आज गयौँ। आज पनि त्यसै रमाइलो भयो, तिनजना मात्रै भने पनि।
रमाइलो भयो। सो गाइज, मेरो फाइनल लुक्स चाहिँ यस्तो भएको छ यतापट्टिको चाहिँ।
पर्तेले आज हातमा बोयफ्रेन्डको नाम लेखी गाइस, खोज्नु होला।
अनि यतापट्टि ल खोज्नु होला गाइज, म देखाइदिन्छु एकदमै राम्रोसँग। सिनेमेटिक भन्छ होइन, यसरी देखाउने। खोज्नु होला, एकदमै टाइम लाएर खोज्नु होला। बोयफ्रेन्डको नाम देख्नुभयो भने स्क्रिनसट हालेर मलाई पठाउनु होला गाइज। लेखेको छैन त कहाँबाट हुन्छ?
गाइस, त्यही नै हो। योचोटि चाहिँ मैले मेहेन्दी लाउँछु होला, हेरौँ के गर्छु लाउन चाहिँ। अब आफूले आफूलाई लाउँदा त्यति राम्रो बन्दैन के।
म लगाइदिन्छु नि त।
अब पर्तेसँग मेहेन्दी लाउनु पर्छ भने म मेहेन्दी नै लाउँदिनँ गाइज, मलाई मेरो हात बिगार्नु छैन। प्रत्यसँग, लक्ष्मी नानीसँग, यिनीहरूसँग मेहेन्दी साडी लाउने, कपाल कोर्दैलान् भन्ने, डिजाइनले बाँध्दैलान् भन्ने आशै छैन गाइज। पहिला पहिला हाम्रो गाउँतिर आमाहरूले रोटी घुमाउन जानेन भने, साडी लाउन जानेन भने छोरी मान्छे भन्दैनन् कि पर्ते त्यस्तो हो कि नै मम्मी? त्यो भएर
भाँडा माझ्न, जुठो लोटाउन, कपडा धुन, चामल केलाउन, रोटी बनाउन नजाने मान्छे त के मान्छे हो।
ट्रस्ट नगर्ने मान्छेले लाउन आउँछ। अब त्यो त्यस्तो यसरी आर्ट गर्न चाहिँ आउँदैन गाइज। अब अलिअलि हो यस्तो यस्तो फुलसुल चाहिँ बनाउन आउँछ। ट्रस्ट गर्ने मान्छेले नगरेपछि के भन्ने रहेन र।
राधा दिदीलाई लगाइदियो नि त,
लगाइदिइहाल्छु नि मेरो मम्मीलाई त म।
आन्टीले पनि लाउँदिनँ मैसित भन्नुहुन्छ।
अहिले लगाइदिए भन्नुहुन्छ, हेर फुच्चे ठुलो कुरा गरिदिरहेछ मेरो अगाडि बसेर यसले।
स्वागत छ तपाईँलाई मेरो घरमा। खै मेहेन्दी लाउनु भयो कि नै स्कुलमा? वा कस्तो राम्रो मेहेन्दी लगाएको मेरो छोरीले। त्यही त देखाइदेऊ न क्यामेरामा पनि। गाइज आज चाहिँ स्कुलमा खै मेरो छोराको हेरौँ, छोरी लगाएको। गाइज उसको चाहिँ मैले ग्रुपमा यता मामुलाई चुप्प देऊ न। छोरा तिमीलाई एउटा कुरा थाहा छ, साउनमा नि यता मामुसँग क्यामेरामा हेर न, साउनमा तिमीले मम्मीलाई किनेर मेहेन्दी चुरा दिनुपर्छ अरे, तिमीले त मलाई त दिएनौ त। वा हो, अनि तिमीले त मलाई दिएनौ त छोरा चुरा मेहेन्दी किनेर दिन्ने हौ।
यो निक्लिदिएका।
जो बाबासँग 100 रुपियाँ माग मम्मीले चुरा र मेहेन्दी किनिदिनु पऱ्यो बाबा दिनु भनेर। उसले चाहिँ गाइस कस्तो राम्रो बसेको कि बेबीको मेहेन्दी चाहिँ है।
ठिक छ, ठिक छ।
खै देखाइदिनुहोस् त, वा देखाइदिनुहोस् न, वा यसरी यसरी, वा
सिकारीले भनेको
कसले बनाइदिएको थियो? मम्मी तपाईँको देखाइदिनु, मेरो हेर त भन्नु।
वा मलाई पनि देऊ न है।
मम्मीको त्यहाँ देख्न सक्नुहुन्छ। अनि प्रतीक्षाको पनि एकदमै बवाल भएको छ। मेरो हातमा चाहिँ छैन गाइज अहिलेसम्म लगाएको, अलि पछि लगाउँछु। अनि हाम्रो चाहिँ गाइज हेर्नु न साउनको कुर्ताहरू चाहिँ तपाईँहरूलाई प्याकिङ पनि भइरहेको छ। जति अर्डर तपाईँहरूले गर्नुभएको थियो हामीले चाहिँ अर्डर एकैचोटि बुझाउँछौँ नि त, त्यही भएर अर्डरको सामानहरू चाहिँ छुट्टै नै राखेको छौँ। सो एकछिनपछि अरू पनि प्याकिङहरू गर्ने नै छौँ। अनि मलाई फेरि किन मेहेन्दीमा फेरि म एकदमै धेरै बढी सकिङ भएको मान्छे हो कि मेहेन्दी लगाउनमा, चुराहरू लगाउनमा चाहिँ। तर योचोटि चाहिँ किन लगाउनु भएन त भन्नुहुन्छ होला, योचोटि मैले हल्का ढिला लगाउनु, कसले उक्काएको यो, किन ढिला लगाएको भन्नुहुन्छ भने चाहिँ सबैलाई लगाइदिँदा लगाइदिँदा आफ्नो लत पतिन्छ नि त, त्यही भएर मैले चाहिँ सबैलाई लगाएर भ्याएपछि चाहिँ लगाउँछु भनेर लगाएको कि गाइस। फेरि तपाईँहरूले किन नलगाएको नि त दिदी भन्नु होला। योचोटि चाहिँ सायद म व्रत चाहिँ बस्दिनँ होला गाइज, व्रत पनि बस्दिनँ होला साउनमा। मन्दिर चाहिँ अब गइन्छ कि नै, किनकि अब मेरो चाहिँ योचोटि चाहिँ अब त्यो टाइमिङ परेको छ क्या। अब तपाईँहरूले बुझ्नुहुन्छ होला, अब हामी छोरी मान्छे भएपछि 7 डेजसम्म चाहिँ अब 7 डेजसम्म त्यो परिसकेपछि चाहिँ 7 डेजसम्म त नजाने हुन्छ नि त। अनि अब आफूलाई त सधैँ महिना महिनामा कुन टाइममा भइन्छ भनेर थाहा हुन्छ नि त, त्यही भएर चाहिँ हुँदैन होला। हजुर हजुर, अँ मलाई पनि देऊ है, म त के खाने भन्थेँ भनेको त भाउजू म पानी खाऊँ अरे।
माजु, म पानी खाम।
सो गाइस त्यही हो, अब भुराहरू पनि आइहाल्यो। हामीले आज भ्लग ढिला ढिला नै स्टार्टिङ गरेर पनि ढिलो ढिलो भइरहेको छ। भयो तिमीलाई भन त, को भयो?
बेबीले बल फुटालिदिएको। जाऊ आऊ।
गाइज एलिसको चाहिँ बेबी अस्ति दिदी भिनाजुसँग घुम्न जाँदाखेरि चाहिँ उसले चाहिँ बल किनेर आएको थियो नि त। अनि बेबीले चाहिँ त्यो बल पुरै टोकिदिन्छन् के, टोकेर चाहिँ मुसाले जस्तो भिच्च बिच्च बिच्च बिच्चमा कहाँ उहाँ माथिकोमा पाउँछ है, छित्रा छित्रा बनाइदिन्छन्। अनि 170 दिएको तिमी आफै लिगा भनेर उसलाई चाहिँ भएन गाइज, उसलाई उसकै बल चाहियो। त्यही भएर चाहिँ त्योभन्दा राम्रो खाले किन है, मेरो छोराले त राम्रो खाले रोज्छिन्, राम्रो खाले किन्छन्। हेर्नु न गाइज, यता हेर त एकचोटि मामुलाई रोएर आँखाहरू हेर्नु न कस्तो गराएको छ गाइज, त्यस्तो ए भगवान्, बच्चा उसले फेरि नयाँ बल हो क्या गाइज, अस्ति ल्याएको। तपाईँहरूले भ्लगमा पनि देख्नु भयो होला, कति खुसी भएको थियो नि त यो त्यो बलहरू पाएर। फेरि सबै टोकिदिन्छन् र
अनि लगेर दिन्छु फेरि।
टोकेर फेरि लगेर एलेक्सलाई नै दिन्छन्। अनि म त एकैचोटि यो कस्तो रुँदा त म त लडेछु क्या कतैबाट भनेको के त्यसरी। यो बच्चाहरू गाइज, तपाईँहरूले कहिले कसलाई के भन्नुहुन्छ, कहिले कसलाई। हुन त अब तपाईँहरूले तिमीले नै प्राइभेट लाइफ नदेखाउन, हामीले भ्लगमा कराउँदैनौँ भन्नुहुन्छ। यसलाई प्राइभेट लाइफ भन्दैन क्या गाइज, यसलाई चाहिँ बच्चाहरूको हरकत भन्छ, यसलाई पब्लिक लाइफै भन्छ। अनि त्यही भएर अब बच्चाहरूले यस्तो गरे यस्तो गरे भन्न त पाइन्छ नि त। मेन गरी हाम्रो घरको बुढाहरू चाहिँ अलिकति जिद्दी जिद्दी छन् नि त धेरै। ब्रो हाम्रै घर आएको नि, मलाई थाहा थियो। उहाँहरूलाई को कोले चिन्नुहुन्छ? उहाँ ब्रोको चाहिँ म एकदमै कस्तो मरिदिनु भन्नु नपर्छ। ब्रो कहाँ हो? कहाँ हो तिमी? तल घर आएको? ए आज भोलि फेरि हाम्रो ब्रोलाई फेरि
के हो र?
ओ my God, किनेको आज? चिप्लिन्छ नि, अर्को अर्को किन्नु पर्थ्यो नि ब्रो, त्यसैको प्राइसमा अर्को खालको आउँथ्यो नि त। सो गाइस ब्रो भाइले चाहिँ नयाँ चप्पल नै किनेछ र अब चाहिँ म एलेक्सलाई बल किन्न जान्छु।
यस्तो भ्लगिङ होइन।
त्यो गाइस मेरो सानोले चाहिँ यो किनिन् कि पानी
पानी नपार है,
यो पानी पार्नुपर्छ होइन, पार्नुपर्छ।
नपार है फेरि बिग्रिन्छ। यता हेर त, यता हेर न, खुसी भौ न, अब खुसी भौ न।
अब यो फुकाएर राख है।
यस्तो
कसरी खोज्नु?
बेबीलाई गरेर फेरि सुरुमै नदेखाउ है। ल सो गाइस एलेक्सलाई चाहिँ हजुर मैले यही हो मेरो बाबु, त्यसरी यही मात्र हो, अरू छैन,
बेबीलाई देखाऊ भने फेरि झगडा हुन्छ। ल जाऊ,
एउटा मात्रै हो गाइज मेरो छोरो चाहिँ। मैले अब एक दुई वर्ष पाउँदिनँ क्या, एक दुई वर्ष एउटा मात्र। भाइ कस्तो
आऊ एक खोला तरेर
जाऊँ क्या हामी दगुर्दै कति बेर यहाँ कुरेर बस्ने त, यहाँबाट दगुर्दै गएर त्यहाँ ओत्लाम, त्यहाँबाट दगुर्दै गएर त्यहाँ ओत्लाम।
घुर्न सके भिजिन्छ। दुपुर्ने भन्नु
गाइज हामीलाई चाहिँ भ्लग हाल्ने टाइमिङ
लाइट बालेर लाइट बालेर
हजुर बुझिनँ। ए होइन होइन, भ्लग गरेको बुवा।
भिजिन्छ क्या, यत्रो ठुलो पानी पर्यो।
पानी चाहिँ यत्रो ठुलो परेको गाइज, भर्खर हामी आउँदासम्म चाहिँ पानी परेको थिएन, अहिले चाहिँ पानी हेर्न सक्नु न यस्तो पानी परिसक्यो। आज चाहिँ भ्लग गर्ने भनेको सन्तोषको थोरै थोरै कामहरूले गर्दाखेरि चाहिँ सन्तोषले भ्लग स्टार्ट मात्र गरेर छोड्यो, भ्लगहरू गरेनन्।
मलाई यस्तो मान्छे मन पर्दैन हौ, अल्छी भयो। के रे अघि दिनेशले कि मैले भ्लग स्टार्ट त्यो एडिट गरेर बसेको त ल भ्याइएछ होइन, संसार खाइयो होइन। अरे अनि
अहिले चाहिँ प्रतीक्षाको बरु जागर चल्यो क्या गाइज, आजको लागि हिजै भ्लग गरेर भोलिको लागि होइन त्यो कि आजको? ए आजको लागि हिजै भ्लग भ्याइन्।
आजको लागि
यस्तो ट्यालेन्ट छिन् आमामामा। हामीलाई हेर्नु त, हामीलाई आज अहिले 6 बज्न लागिसक्यो, भ्लगको अत्तो पत्तो होइन, कहाँ छ खै, कति बज्यो, कहाँ छ के छ, 5:30 हुन लाग्यो। 6 बजीसम्म त मैले जसरी भए पनि अपलोड गर्नुपर्छ गाइज। फेरि आज चाहिँ मेरो घरमा मेहेन्दी लाउने मान्छेहरू गराएकोहरू हुनुहुन्छ कि, एउटा ग्राहकको मेहेन्दी यहाँ देख्न सक्नुहुन्छ, यस्तो राम्रो भएको छ। अहिले गाडा बस्यो भने झनै राम्रो हुन्छ। अर्को ग्राहकको मेहेन्दी, अर्को ग्राहकको अरे मेरो मम्मी होइन, मम्मी पैसा दिने फेरि होइन, तपाईँहरू गलत भ्रममा चाहिँ नपर्नु होला फेरि। उहाँहरूले मेरो जति मेहनत भए पनि पैसा चाहिँ दिनुहुन्न, छाता जोरेर भाग्ने कि दिनु हुँदैन। अनि मम्मीको पनि लगाइदिइसकेँ, मम्मीको चाहिँ पछाडि मात्र बाँकी छ, अगाडि सकियो, प्रतीक्षाको पनि सकियो।
आज फर्स्ट टाइम मेरो दुवै ठाउँमा लगाइदिएको।
घरमा चाहिँ आन्टी आएर बस्नु भएको छ, अब आन्टीलाई पनि लगाइदिनु पर्ने हुन्छ गाइस।
अहिले त
सो त्यही हो, अब चाहिँ म घर गएर चियाहरू खान्छु, आन्टीलाई मेहेन्दी लगाइदिन्छु, तपाईँहरूलाई के के गर्छु भनेर सबै देखाइ नै हाल्नेछु, सो हेर्दै गर्नु होला। हामीले छाता लिन पठाएको मान्छे आफै भिजेर त्यो हालत छ। हामी चाहिँ जाँदाखेरि यत्रो पानी परेको थिएन, देख्यो तपाईँहरूले देख्नुभएको थियो, आउने बेलामा चाहिँ पानी परेर चाहिँ रुजियो, रुज्दैन होला भन्दा भन्दै रुजियो गाइस। अनि एउटा आन्टीलाई के गाइस छातामा जान्छ नि होइन, तिमीहरूको गाडी लिएर आउनु अरू आन्टीले छिमेकीहरूले कति मातेका के गाइस छाता तिमीहरूको गाडी लिएर यस्तो भन्छन् गाइस।
पानी भिजाउँथ्यो नि, भाउजूको छाती उडाइदियो नि हुन्थ्यो नि।
के अनि घर गाडी भएपछि हेप्छन्। आमा हाम्रो घर त बाढी आएर रहेछ भाइ, भैया चिप्लो है, छिटो खोल न, मेरो क्यामेरा भिज्यो गाइस।
अरे म भिजेको
यस्तो भिजिन्छ, जाँदाखेरि पानी पर्दैन, आउँदाखेरि पानी पर्छ। फेरि अब अर्कोले के भयो, के भयो बेबी? तिमीले अब तिमीलाई म भोलि किनिदिन्छु है सेयर। उसैले गाइस बल उ गरेर लिएर आह, फेरि तिमीलाई नि त्यही चाहियो, के चाहियो? एलिक्स त छैन त्यता, ऊ यता छ एलिक्स, ऊ त्यता छ एलिक्स। सन्तोष आउन यता भ्लग गरौँ। गाइस भाइ पनि भिजे, मेरो पनि हालत थियो, तलको लुगाहरू चाहिँ सबै भिजेर देख्न सक्नुहुन्छ मेरो त।
बेबीलाई के भयो? मेरो बेबीलाई कसले के गर्यो भन्नुहोस् त।
एलिक्सको जस्तै खेलाउने कुरा चाहियो फेरि।
अब त्यस्तै चाहिँ अन्तिममा बल किन टोकेको?
तिम्रो मेहेन्दी देखाउ त मलाई भन्नु न हातको।
मेहेन्दी देखाउँछ हेर मेरो हातको।
अब रुन्छन्, हेर्नु त पुरै भिजेर। एलेक्सले त खेलाउनु कुरा किन्न यस्तो गाइज, एकजनाले एउटा उ गर्छन् यार, कस्तो गाडा बस्छ भाइ बेबीलाई त।
हाइकिङमा मेहन्दी
देखाइदेऊ न बाबालाई मेहन्दी। बाबा खेलाउने कुरा किनिदिनु है, देखाऊ खेलाउने कुरा किनिदिनुहुन्छ।
खै हेरौँ।
एलेक्सलाई खोज्दैछिन् के, उसले चाहिँ एलेक्सलाई खोज्दैछिन् गाइज, कहाँ खेलाउने कुरा दिन्छ कि भनेर। त्यही हो गाइज। अनि अब चाहिँ हामी चियाहरू बनाएर चियाहरू पनि खानुपर्ने हुन्छ। पहिला चाहिँ म लुगा फेर्छु, मेरो लुगा चाहिँ अति नै भिजेको छ। अनि आन्टीहरूलाई मेहन्दी पनि लगाइदिन्छु। तिम्रो भिज्यो कि नै लुगा? हेर न तल मात्र भिज्दो रहेछ कि मेरो।
यो नि भिज्यो।
मेरो त छोटो छ कि।
मम्मीहरूको चिया हाल्ने रे कि
चिया हालिदिने के भनेको मम्मी भन्नुभएको?
म चाहिँ बस्नु
चियाै पकाएको छैन, चिया हालिदिने भन्नु बना यसलाई भन्नुभएको गाइज।
बनाउने रे कि
अनि मलाई फसाएको के, मैले भ्लग गर्न लगाएको देखिस् नि गाइज।
मलाई भन्नुभयो होइन।
मलाई मेहन्दी लगाइदिन पनि भन्छन्, मेहन्दी लगाइदिन्छु, खाना बना भन्छन्, खाना बनाइदिन्ला।
त्यसलाई हटाएर
अनि फेरि यता भन्छन् उता भन्छन्। म एलेक्सलाई खेलाउने कुरा लिन जाँदाखेरि चाहिँ
भाउजू हटाएर बसौँ।
हो त्यहाँबाट उयो दिनेश
पानी त्यहाँ बाटामा भर्दै धारमा पानी आयो, यति बाटो ड्रममा हाल्न त जाऊ, अघि नै भरिएको हो कि।
खै मम्मी पानी भरिसक्यो। पानी आउँदाखेरि गाइस सबै लुगा धुन्छन्, यता गर्छन् उता गर्छन्। अनि पानी नआएपछि चाहिँ अनि ओसार्दैनन्। अनि भोलि पानी नआउँदाको घरमा यो पापी पानीले गाइस मेरो लुगै घरिघरि त बाटोमा त बाढी आयो भाइ।
अब मैले पुरै पुरै लुगा फेर्नु पर्छ कि यहाँ आएपछि।
उ यताबाट साँच्ची गाइस यहीँ पानी भरिरहँदाखेरि पनि पुरै लुगा भिज्छ क्या, पुरै लुगा। हजुर
मोबाइलमा खेलेको जस्तो लाग्यो।
के लाग्यो रे?
मोबाइलमा खेलेको जस्तो लाग्छ।
यता हेर्देऊ न। Thank you so much mummy भन।
Thank you.
खुसी छौ? अब रुदिनौ? बच्चाको खुसी भनेको यस्तो हुन्छ कि गाइस, यहाँ हेर्नु न।
मामिया, मोबाइलमा खेलेको जस्तो लाग्छ।
हजुर मोबाइल खेले जस्तै भयो। ल तिमी पनि त्यस्तै खेल्छौ भाइ, ल्याइदिन्छु। धेरै मोबाइल चलायौ अब त्यस्तै खेल भनेर देख्नु भने गाइस बच्चाहरूलाई सानो कुरामा दुखी हुन्छन् भने सानो कुरामा खुसी पनि हुन्छन् क्या। फेरि एलेक्सलाई त ल्याइदियौँ हामीले, फेरि इच्छाहरू हुन्छ गाइस। अब के हुन्छ नि हाम्रो मनमा, अब एलेक्सलाई ल्याइदिएर इच्छाको मनमा अलिकति होइन बच्चा त हुन् होइन, अब हामी सोच्ने मान्छे। अब एलेक्स अब त्यति बेला मैले पुरै पैसा लिएर गएको थिइनँ गाइस। अब यत्रो पर्छ भन्ने नि मलाई थाहा भएन नि त, बल किन्न मात्र भनेर मैले पैसा बोकेर गएको थिएँ। एलेक्सले त्यो रोजेर त्यो लिएर आइहाल्यौँ गाइस। अब फेरि बेबीलाई पनि चाहिन्छ कि त्यो नपाउँदासम्म रोएको हो, जुस पनि खाइदिने, भात पनि खाइदिने, केही पनि खाँदिनँ। सो गाइस अब चाहिँ म चियाहरू बनाउँछु अनि मम्मीहरूलाई आन्टीहरूलाई दिन्छु। अनि त्यति बेला गाइस हाम्रो चाहिँ यहाँ चियावालीलाई देख्न सक्नुहुन्छ, उहाँ चाहिँ आजबाट चिया पकाउनुहुन्छ अरे। मैले बसालेको हो, आफूलाई भनेको त मलाई आएर बसाल्न भन्छु नितु मम्मीले भनेको त चिया हाल्ने रे भनी म त बसालेको रहेछ क्या, त्यही चिया हाल्ने होला भनेर किचन आउँछ, चिया बसालेको छैन, फेरि बसालेको पनि छैन के गाइस। अनि पानी चाहिँ यत्रो ठुलो परेको छ। अनि हाम्रो इच्छा चाहिँ रोको रोइ रोको रोइ छिन् गाइस, खेलाउने कुरा भएन अरे भनेर। एकछिनमा चाहिँ म इच्छालाई पनि लिएर फेरि खेलाउने कुरा किन्न जानुपर्ने हुन्छ। अनि सर चाहिँ पुरै भिजेर आउनुभएको थियो, त्यही पनि त्यहाँ देख्न सक्नुहुन्छ। आमामामा मेरो मोबाइलमा चाहिँ पानी परेछ गाइस, पानी परेर न चार्ज हुन्छ न के हुन्छ, पानीमा रुजेछु।
तपाईँहरू चिया कसरी चलाउनुहुन्छ? म यसरी चलाउँछु।
मलाई यस्तो खालको चिया मनपर्छ भन्न। अब फाइनली भोलि चाहिँ प्रतीक्षा पनि मेरो नजिकै आउँदैछिन्। अब हामीले पहिला तपाईँहरूलाई उनीहरू सर्न लागेको मात्र भनेको थियौँ, बिस्तारै लोकेसन भन्यौँ अनि देखाएको चाहिँ छैन कहाँ हो भनेर।
लोकेसन चाहिँ यहीँ एक्ज्याक्टली नभन तर
जे होस् मेरो भन्दा एक दुई एउटा गल्ली उता, एउटा गल्ली उता भनौँ न, एउटा गल्ली उता हो। अब कुन घरमा के भनेर चाहिँ लोकेसन नदेखाउँ।
200 रुपियाँ दिनु भएन म कसैले त लक्ष्मीको घरमा भनेर नि कमेन्ट गर्नुभएको थियो। मैले फेरि मेरोमा रिप्लाई दिन्न, सबै सम्झिन्छु तेरोमा के।
होइन होइन, लक्ष्मीको घर नानीको घरमा चाहिँ होइन, नानीको घरमा चाहिँ त मतलब उनीहरू फ्यामिलीलाई चाहिँ दुई तिनवटा चाहिएको नि त, अनि त्यहाँ चाहिँ दुई तिनवटा खाली थिएन, त्यहाँ चाहिँ होइन, जस्ट हाम्रोबाट थोरै उता हो गाइस। अब जे भयो भने अब सर्ने किन भोलि सर्नुहुन्छ।
एक गल्ली छोडेर
अब भोलि साउन 1 गते चाहिँ उनीहरू सर्दैछिन्, उनी सर्दैछिन्, त्यसपछि झन् नजिकै आउँछिन्, नजिकै आएपछि राति 10 बजीसम्म बस्छिन् अनि घर जान्छिन्। त्यति बेला नराम्रो कमेन्ट नगरिदिनु होला भन्ने कि अझ
भ्लगै नगर्ने के म आएको बेलामा चाहिँ
त्यसो भन्ने अन्त त बिहानबाट साँझसम्म बस्नु भ्लगै नगरेर मेरो अनुहार देखाएर गाइस अगाडि कोही पनि छैन गाइस, मोटी आएकी नै छैन, मोटी घरै थियो भने गाइस। अनि हाम्रो घरमा चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ त्यसरी पानी रसाउँछिन्, धर्का लागिरहेको थिएन। अब त्यो धर्का नरोकेर रोकिन्छ न के गरेर गर्छ। सन्तोषलाई चाहिँ करेन्ट चाउचाउ खानु मन लागेको छ अरे, अब त्यो करेन्ट चाउचाउ नि कति बेला ल्याउने के ल्याउने अत्तो पत्तो छैन गाइस। म चाहिँ लुगा करेन्ट चाउचाउ र अन्डा कोक ल्याएर खाने रे।
ल्याउने।
ए गाइस हेर्नु, यिनी यसरी गेम खेलेर बस्छन्। अब यिनलाई जति भने पनि लाग्दैन, कति सम्झाएँ कति के गरेँ,
गाइस खेलिने यसरी नै त हो।
सकेसम्म नखेल भन्छु कि म चाहिँ बच्चाहरूलाई गेममा खेल्यो भने चाहिँ एकोहोरो हुन्छ नि त, त्यही भएर एलेक्सलाई चाहिँ खेलाउनु कुरा पाएको, ऊ कहाँ के छ अत्तो पत्तो छैन। अब एकछिन केही समय उसलाई देखिँदैन, त्यही गेममा भुल्छ, अनि कति बेला त्यो फुटाउँछ कि त्यो बिगार्छ, अनि फेरि मम्मी भन्दै रुँदै आउँछ। त्यही नै हो गाइज। अनि आजको भ्लग चाहिँ त्यति लङ पनि गर्न सकिनँ, किनकि म चाहिँ यताउति यताउति गर्दा गर्दै झ्याउ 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 भइरह्यो नि त, अनि त्यही भएर पनि। सो भोलिको भ्लग चाहिँ एकदम स्पेसल आउनेछ र छिटै आउनेवाला नै छ। सो आजको भ्लग चाहिँ के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानल सब्सक्राइब गरेर पनि नबिर्सिनु होला guys. So thanks for watching my video.